अब यो चाहिँ महानगरले व्यवस्थापन गर्ला नि, हामीले चाहिँ कसरी गर्नु त?
हजुर।
ठाउँ पनि छैन यहाँ, फुटपाथै मान्छे हिँड्न पर्ने ठाउँमा राखेर चाहिँ हुँदैन।
हजुर।
सवारी साधनहरू चाहिँ अब महानगरले व्यवस्था गर्छ कुनै ठाउँमा।
भन्ने खालको चाहिँ मनसाय राखेर होइन जेब्रा क्रसिङ ल अब यताबाट आइरहेछ गाडी अब होइन, यो चाहिँ अलिकति दुविधाको होइन, अलिकति धेरै दुविधा भयो कि अब यताबाट पनि गाडी छोडिएको छ उता। अहिले ट्राफिक ज्यू भएर उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। हुन नितान्त जरुरी देख्दछु म चाहिँ, किनभने चाहिँ हामी पनि सुधार आउनु पर्दछ, न कि प्रहरीहरूलाई यो त्यो भनेर ट्राफिकहरूलाई यो त्यो भनेर होइन। हामीले जहिले पनि गुनासो पोखिरहेका हुन्छौँ होइन। हामी नियममा रहेर होइन आफ्नो भूमिका निर्वाह गरे पश्चात चाहिँ पक्कै पनि होइन सबै कुराहरू एकदमै सामान्य रूपमा चाहिँ अगाडि बग्छ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु। सो सबैलाई नमस्कार, स्वागत छ फेरि पनि पोखरेल लोकल केटोको अर्को भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ my friend. So हामीहरू आज पृथ्वी चोकको प्राङ्गणमा छौँ। सो फाइनली ट्राफिक लाइट सञ्चालनमा आएको चाहिँ छ। यो जुन पृथ्वी चोकको यो स्थानबाट चाहिँ आज ट्राफिक लाइट चाहिँ सुचारू भएको चाहिँ छ, खुसीको खबर। अलिकति यहाँ के कस्तो भइरहेको छ, ट्राफिक लाइट सुरुवात भए पश्चात चाहिँ धेरै लामो समय भयो नि त, यो अलिकति बानी छुटिरहेको छ। अब के कस्तो छ अहिले हामी सँगै हेरौँ है गाइस। पोखराको ट्राफिक लाइट सुचारू भइसकेको छ। पक्कै पनि ट्राफिकहरूलाई केही हदसम्म अलिकति शास्ति कम भएको हामी देख्न चाहिँ सक्छौँ भने चाहिँ अलिकति हामीले सजग भएर गर्नु चाहिँ पर्छ होइन, किनभने अहिले हेर्न सक्छौँ हामीले ट्राफिक ज्यूहरूले चाहिँ उता, किनभने चाहिँ जुन हिसाबले अलिक कडाइको रूपमा प्रस्तुत आउनु भइरहेको चाहिँ छ, उहाँहरूलाई सङ्केत दिँदा दिँदा पनि उहाँहरू जबरजस्ती चाहिँ होइन छिरेर चाहिँ आफ्नो गतिमा हिँड्न खोज्नु भएको ट्राफिकज्यूले होइन। हामीले पनि अलिकति सहजता चाहिँ बनाइदिनु पर्छ, किनभने चाहिँ होइन उहाँहरूको नियम उहाँहरूको सङ्केतको पालना गरेर, किन अलिकति भर्खर सुचारू भइरहेको छ नि त ट्राफिक लाइट, अनि अलिकति व्यवस्थित गर्नको लागि गाह्रो पनि भइरहेको हुन्छ उहाँहरूलाई। यति बेला हामीले नि होइन राम्रोसँग केही संयम भएर केही धैर्यतापूर्वक चाहिँ होइन उहाँहरूको इसारालाई उहाँहरूको सङ्केतलाई चाहिँ पक्कै पनि हामीले चाहिँ फलो गर्नु। ट्राफिकज्यू यहाँ जेब्रा क्रसिङमा बसेर जेब्रा क्रस गर्नेहरूको लागि पनि एउटा सहजता बनाइदिनु भइरहेको छ भने अर्को यता अर्को वे पनि छ फेरि होइन। सो अलिकति उहाँले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको हामी देख्न सक्छौँ। यो हो खास होइन हामीले देख्न खोजिरहेको एउटा स्ट्यान्ड बाई होइन हामीले देखिरहेको हुन्छौँ प्रहरीको प्रमुख भूमिका अनि स्थानीयलाई होइन जुन किसिमको जेब्रा क्रसमा हिँड्दाखेरि होइन वृद्धहरूलाई त्यो किसिमको सपोर्ट गरेको देख्दा मान्छेलाई पनि होइन छुट्टै किसिमको स्नेह माया करुणा होइन उहाँहरूप्रति पनि। र अहिले रेड लाइट बोलिरहेको चाहिँ छ, उहाँको सङ्केत भनेको अब अलिकति हेरेर आउनुहोस् पैदल यात्रीहरूको लागि चाहिँ विशेष गरी। सो यो खालको भूमिका निर्वाह गरिराख्नु भएको हामीले देख्छौँ। तर यो मान्छेले अटेरी किन गर्यो भने यस्तो छ कि यो मान्छे यो हेर्न 75-17 यो मान्छेले चाहिँ किन यसरी अटेरी गर्छ होइन। मान्छेहरू त्यो पाएको मान्छे हो कि अझ अटेरी गरिरहेको छ कि होइन। हामीमा यही पाइरहेको हुन्छ हामीले चाहिँ अलिकति गाह्रो होइन, किनभने चाहिँ ट्राफिकले रोक्दा रोक्दा पनि उनीहरू होइन उछिनेर हिँडिदिने, नियमलाई अलिकति उल्लङ्घन गरेर हिँडिदिने। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो गतिविधि चाहिँ एकदमै यहाँ चाहिँ एकजना ट्राफिक ज्यू चाहिँ यहाँ अनिवार्य रूपमा चाहिँ होइन कार्यालय अवधि अथवा चाहिँ एकदम रस टाइममा चाहिँ एकदम नितान्तै जरुरी देख्छु म चाहिँ होइन। यहाँहरूको पनि फिडब्याक के छ, फिडब्याक गर्नु होला तपाईँहरूले पनि होइन। उहाँले यहाँ जति मान्छेको आवत जावत हुन्छ त्यतिको चापमा चाहिँ एकजना चाहिँ यहाँ चाहिँ होइन ट्राफिक ज्यूको भूमिका अति नै आवश्यक हामी देख्छौँ, किन धेरै मान्छेको चाहिँ होइन आते जाते हुने ठाउँ चाहिँ हो यो। यहाँ इसाराहरू भन्नुभएको छ, यो चाहिँ हामी मजाले हेर्न सक्छौँ है। ट्राफिक ज्यूको यो राम्रो भूमिकालाई हामीले ट्राफिक लाइट चाहिँ सुचारू भइरहेको चाहिँ छ। सो अलिकति नियन्त्रण गर्नको लागि अथवा चाहिँ फर्स्ट डे हो नि त यो होइन। जेनजी आन्दोलन पश्चात चाहिँ अहिले यसलाई सुचारू गरिएको चाहिँ छ। सो अब यो सुचारू गर्दा अलिकति कठिनाइ चाहिँ पक्कै पनि हामीले देख्न चाहिँ सक्छौँ। रेड लाइटमा हिँडिरहेको छ त्यो यो भएन कि अलिकति के यहाँ बसेर केही समय चाहिँ अलिकति ट्राफिकज्यूहरूले अलिकति परामर्श गर्न पर्छ भन्ने चाहिँ मलाई लाग्यो। अब यहाँ मान्छेहरू ग्रिन लाइट नबोलिकन हिँडिरहेका हुन्छन् होइन, अलिकति बानी चाहिँ पर्नको लागि अलिकति अब यो हेर्नुहोस् त्यहाँ अब यो सिन कहाँ हालिरहेछ होइन, यो अब यो खालको छ क्या यहाँको चित्र होइन, अटेरी छन् क्या मान्छेहरू होइन, अलिकति ट्राफिक नियम होइन पालना गर्नको लागि नि साह्रै हिचकिचाहट होइन। यहाँ फेरि यस्तो छ, फेरि यहाँ अब उहाँ फेरि त कस्तो जेब्रा क्रसमै आएर हानिदिरहेछ, अझ डिबेट गरिरहेछ होइन, त्यो महिलाले त्यहीँ हो भनेर त्यसरी डिबेट गरिरहेछ क्या। अब अलिकति ल यो चाहिँ हामीले अलिकति देख्न चाहिँ सक्छौँ, तर लामो गाडीको चाप पश्चात चाहिँ अलिकति ट्राफिकजीले नै आफ्नो भूमिका निर्वाह गरिहाल्नुभयो होइन, त्यो गाडीहरूलाई स्टप गरेर उहाँहरूलाई बाटो काट्ने माहौल चाहिँ बनाइदिनु भएको हामी देख्न सक्छौँ। यो चाहिँ आज विशेष गरी चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ सुचारू भएको यो ट्राफिक लाइट पहिलो दिन के कस्तो छ यहाँको गतिविधि भनेर हामी यहाँ आइसकेका छौँ साथीहरू। सो यहाँ हुन त अब केही आजको दिन त अलिकति केही पर्याप्त ट्राफिकज्यूहरू भएर अलिकति चाहिँ यसलाई अलिकति होइन भूमिका अझ गहकिलो बनाएको भए अझ सान्दर्भिक हुन्थ्यो भन्ने मेरो चाहिँ भावना थियो। यहाँको गतिविधि चाहिँ एकदम मार्मिक देख्छौँ। यो प्रकारको यो धेरै रस हुने भएको ठाउँ भन्दा यहाँ चाहिँ अलिकति होइन एकजना ट्राफिकज्यूको अति नै आवश्यक देख्छौँ हामी चाहिँ यो भूमिकाहरू निर्वाह गरिरहेको हामी पाउँदछौँ। सो एकदमै शिरोधार गरेर लिनुपर्छ ट्राफिक ज्यूहरूको होइन, धुलो धुवाँ घाम पानी असिना नभनिकन होइन जनताको सेवामा जुटिराख्नु भइरहेको छ। सो नियम पालनाको लागि हामीलाई नेपाल सरकारले लगाइएको जति पनि ट्राफिक नियम छ त्यो नियमसँग जोड्नको लागि चाहिँ उहाँहरूले एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिराख्नु भएको चाहिँ छ। सो हामीले पनि उहाँहरूलाई त्यही किसिमले सपोर्ट गर्नुपर्छ, उहाँहरूको होइन इसारा उहाँहरूको सङ्केतमा नै हिँडेर उहाँहरूको होइन काम कारबाहीमा चाहिँ हामीले नै सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ अनुरोध गर्दै सवारी चलाउँदाखेरि हामी कस्तो खालको आनीबानीमा हिँडिरहेका हुन्छौँ होइन, यो कुरा चाहिँ एकदमै प्रमुख रहन्छ। सो अलिकति केही हदसम्म चाहिँ हामीले त्यो आनीबानी चाहिँ यहाँहरू समक्ष जस्ताको जस्तै देखाउने जमर्को गरिरहेका छौँ। केही प्रतिक्रियाहरू पनि जनाउनु होला, केही सल्लाह सुझाव छ भने सल्लाह सुझाव पनि यहाँहरूले गर्नुहोला भन्ने अनुरोध पनि गर्दछु म।